हेलो दर्शक नमस्ते एन्ड टसिदिले, म केसन तपाईहरुको माझमा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई काठमाडौँ बौद्धनाथ स्तूपको दृश्य देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
होइन, मलाई भन्नुपर्छ कहीँ जानु छ, सम्झनै चाहिँदैन मलाई। अनि तिमीले ताका ताका।
अहिले चाहिँ हामी यता बौद्ध घुमेर चाहिँ हामी यता घुम्ने क्रममै छौँ। हामी चाहिँ यता अहिले चाहिँ कोटेश्वरतर्फ लाग्दैछौँ। यो चाहिँ एयरपोर्ट पछाडिको बाटो हो। यो चाहिँ गोठाटार। हामी अब एयरपोर्टको पछाडि पुगिसकेका छौँ। र यो चाहिँ गोठाटार पुल हो। यो चाहिँ गोठाटार पहेँलो पुल। यो चाहिँ बागमती रिभर साइड। हामी चाहिँ उकालोतिर लागिसकेका छौँ। यहाँबाट चाहिँ काठमाडौँको रमणीय दृश्य हेर्न पाइन्छ र हामी उकालोतर्फ चढिरहेका छौँ। यहाँ चाहिँ धेरै उकालो भएकोले अलि बिस्तारै रफ्तारमै छौँ हामी। हेर्न सक्नुहुनेछ तपाईँहरू, हामी यात्राकै क्रममा छौँ।
यात्रा चाहिँ हाम्रो यता कौशलटारसम्मको हो। हामी एयरपोर्टको पछाडि पुगिसकेका छौँ। यहाँबाट चाहिँ पेप्सी खोला निक्लिन्छ। पेप्सी खोलाबाट चाहिँ हामी सर्लक्कै कौशलटार निक्लिनेछौँ। काठमाडौँको रोडहरू चाहिँ यस्तो छ। यो रोडमा चाहिँ जाम हुने गर्दा जाम त्यति हुँदैन, सो यो बाटो चाहिँ हामीले प्रयोग गरेका छौँ। हामी उता चाबेल यता गौशालाको बाटोभन्दा चाहिँ हामीले एकदम नजिकै पर्छ यो बाटो चाहिँ, हेर्न सक्नुहुनेछ। एकदम खतरा रफ्तारमै छौँ। यो चाहिँ एयरपोर्टको पार्किङ एरियामा पर्दछ पछाडिपट्टि। अब हामी केही समयपछि पेप्सी खोला पुग्नेछौँ। यहाँ चाहिँ प्लेनहरू चाहिँ पार्किङमा राखिराखेको छ। माथिपट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले। यो पर्खानसको समयमा चाहिँ एकदम हरियाली देख्न लाग्दछ। एकदम हरियाली देखिरहेको छ काठमाडौँ। अब हिउँदोको मौसममा चाहिँ फेरि यो बाटोतिर पुरै मास्क लाएर हिँड्नुपर्ने हुन्छ। हामी यता बुद्ध एयरको पछाडि पुगिसकेका छौँ। मेरजेट होटेल पुगेका छौँ हामी चाहिँ अहिले। हामी चाहिँ कोठेश्वर पुगिसकेका छौँ। गट्ठाघरबाट हामी कौशलटारतर्फ जाँदैछौँ। हामी अब यो कौशलटार पुग्न लागिसकेका छौँ। यो चाहिँ बिपी हाइवे हो, राजमार्ग भक्तपुर।
त
त्यो भन्दिनँ।